करोड लगानी गर्ने किसानलाई चाहिँ 40% दिने अरे। तपाईँ मिडिया कर्मीहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ पनि नेपाली धरतीले जन्माएका किसानकै छोराछोरी हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। त्यसो हुँदाखेरि यो देशमा 2 करोड सम्पत्ति नभएका किसान कति होलान्? जसको सम्पत्ति नै 2 करोड छैन भने उसले लगानी 2 करोड कहाँबाट गर्छ? जसको जेठा नै 2 करोडको छैन, त्यो 2 करोड जेठा नभएका नेपाली किसानहरू झन्डै 70% होला। यो अनुमान हो मेरो। 70% किसानसँग 2 करोडको सम्पत्ति छैन। त्यसो हुँदा 10% किसानहरूसँग 2 करोड बराबरको सम्पत्ति होला। 2 करोडको जम्मा सम्पत्ति हुनेले लगानी 2 करोड कसरी गर्छ? उसको जायजेथा राख्दा 2 करोड आउँछ, त्यसको ब्याज तिर्न सकेन भने ऊ फेरि सुकुम्बासी हुन आइपुग्छ, ब्याङ्कले खाइदिन्छ त्यो। भनेपछि अब 4-5 लाख, 10 लाख, 20 लाख, 50 लाखसम्मको सम्पत्ति हुने किसानहरूको सङ्ख्या कति होला? अनि ती किसानहरूलाई यो बजेटले कहाँनिर सम्बोधन गर्यो? त्यसकारण यो सरकार शोषित, पीडित, उत्पीडित गरिब किसानहरूको पक्षमा छैन। यो बजेट गरिब किसानको पक्षमा छैन। यो सिधा उसको व्यवहारले देखिन्छ। त्यसकारण यसले यो किसान मैत्री भएन। साना किसानलाई, गरिब किसानलाई, मध्यमवर्गीय किसान समेतलाई यसले समेट्दैन।